यसो भन्यो, यसो गर्यो, पुरा गल्ती अर्कैको, आफू त खुब अच्छा सुन्दर, हाम्रो त केही गल्ती छैन। प्यार से बोलो, यस्तै हुन्छ। पाण्डवहरूले भगवानलाई चयन गरे। निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जस्तो सुकै परिस्थिति आओस्, जीवनको हर समय भगवानलाई आफ्नो साथमा राख्नुहोस्। साथमा राख्नुको अर्थ के हो? केवल भगवानको विग्रह लिएर हिँड्ने होइन, भगवानको मूर्तिलाई साथ राख्नु भनेको होइन। हजुर एक्जाम दिन जानुहुन्छ, हजुर कई तमाम काम गर्नुहुन्छ, हजुर आफ्नो बिजनेस गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, हजुर खेती किसानी गर्नुहुन्छ, हर प्रकारको काम गर्नुहुन्छ। त्यो हर ठाउँमा भगवानलाई आफूभित्र राखेर जानुहोस्। यदि हर समय हजुरले आफूभित्र भगवानलाई लिएर हिँड्नु भएको छ भने हजुर कुनै पनि काममा असफल हुनु हुँदैन। यो विश्वासको साथमा म भन्न चाहन्छु, लेकिन विश्वास हुन जरुरी छ। अब पाण्डव लोग जब जीते, भगवान एक्लै पाण्डवको पक्षमा, पाण्डवको अर्जुनको सारथी हुनुभएको छ और कौरवले भगवानको सेनालाई चयन गरे, नारायणी सेनालाई आफ्नो साथमा राखे। भगवत कृपाले पाण्डवको विजय श्री मिल्यो, कौरव हारे। भगवान भन्नुहुन्छ जीत भएको दिनमा त्यही ठाउँमा बस्न उचित हुँदैन। जीत भएको दिनमा यदि त्यही जग्गामा बस्नु भएको छ भने जति बेला पनि शत्रु पक्षले आक्रमण गर्न बेर लाउँदैन। त्यही भएर सर्वप्रथम खुदको सुरक्षा स्वयं गर्नुहोस्। यो कुरा सबैमा लागू हुन्छ। हर माताले, हर नारीले, हर छोरीले आफ्नो सुरक्षा पहिले आफै बनाउनु पर्छ। भगवान भन्नुहुन्छ यहाँ बस्न सेफ छैन, हजुर टाढा जानुहोस्। अब सुरक्षाको कुरा गरौँ भने पनि सुरक्षाको, हाम्रो मेरो सुरक्षाको त बहुत चर्चा आउँछ। अब यसमा के गलत छ हजुर? जसलाई मन पर्दैन नपरोस्, पर्नेलाई पर्छ। हजुरहरूले त माया गर्नुभएको छ नि हैन? प्यार से बोलो। आफ्नो लागि पहिले खुद आगे बढ्नुपर्छ। यो समाज कस्तो छ भने आफू केही नगर्ने, अर्काले गरेको देखेर जलन गर्ने। आज दुनियाँ किन पछाडि परेको छ? हामी किन अगाडि बढ्न सकेका छैनौँ? किनकि हाम्रो सोच विचार सङ्कुचित छ। दुई प्रकारका व्यक्ति हुन्छन्। एक बार एउटा सानो घटनामा बताउँ हजुरलाई। एउटा गाउँको व्यक्ति थियो, पुरानो जमानाको कुरा। पुरानो जमानामा लालटेन चल्थ्यो, हजुरले देख्नु भएको छ लालटेन? हाँ। त्यो व्यक्ति गाउँबाट सहर गएछ र सहरमा त्यो बेलाको सहरमा बिजुली थिएन, लालटेन थियो। अब त्यो गाउँको व्यक्ति सहर गएछ, सहरबाट लालटेन किनेर घर लगेछ। अब गाउँमा भिड लाग्यो। अब गाउँको कुरा, गाउँमा त एउटा सानो केही चिज नयाँ आयो भने पनि तुरन्त गाउँभरि हल्ला फैलिन्छ, अरे उसको घरमा यो चिज आएको छ, चलो हेर्नलाई जाउँ। पुरै गाउँका मान्छेहरू आएछन् लालटेन हेर्नलाई। बडा विचित्र, यो कस्तो कस्तो खालको बत्ती हो। उसले बाहिर आँगनमा टाँगेछ, त्यो व्यक्तिले लालटेन घरको आँगनमा टाँग्यो, खुब रोशनी भएको छ, उज्यालो भएको छ, प्रकाश भएको छ। अब लालटेन बडा विचित्र, गाउँका व्यक्तिहरूलाई एकदमै आश्चर्य कुरा भयो। अब गाउँका व्यक्तिहरूले सबै जम्मा भएर भन्दछन्, हावा चल्दा पनि, हुरी आँधी चल्दा पनि यसको लालटेन बुझ्दैन, निभ्दैन। और हाम्रो घरमा बालिने ज्योति अलिकति पनि हावा चल्यो भने निभिहाल्छ। अब के गर्ने? गाउँलेहरूले विचार गरे, एउटा सङ्गठन बनाए और त्यो व्यक्तिको कुरा काट्न थाले।
अरे उसको घरमा जोत छ, यस्तो यस्तो चमकदार चिज छ, पुरा प्रकाश पनि हुन्छ र निभ्दैन पनि। अब हामी के गर्ने? सबलाई जलन भएछ। एउटा व्यक्ति भन्दछ, हामीसँग नभएको चिज त्योसँग हुँदा हामी कसरी बर्दाश्त गर्ने? अब एक काम गरौँ, त्यो बाहिर भएको काँच हुन्छ नि, सिसा, लालटिन भित्र जुन जलेको जोत हुन्छ बाहिर त्यसलाई बचाउने एउटा सिसा हुन्छ। अब जसले देख्नु भएको छ उहाँको अभी माइन्डमा लालटिन नै घुमिरहेको होला। प्यार से बोलो।
राधे।
अब त्यो काँचलाई फोडिदेऊ, हामीसँग नभएको चिज उसँग किन राख्न दिने? व्यक्तिहरू भन्दछन्। और एउटा व्यक्ति भन्दछ, यो एउटा तरिकाले उसको घरमा पनि लालटिन रहित बनाउन सकिन्छ, उसलाई दुःख दिन सकिन्छ। यो हो एउटा मूर्ख सोच। और एउटा बुद्धिमान व्यक्ति भन्दछ, एक काम गरौँ, उसको लालटिन तोड्नु भन्दा हामी पनि सहर जाउँ, मेहनत गरेर कमाई गरौँ और त्यस्तै लालटिन हामी पनि ल्याउँ। त्यस्तो गर्यो भने यो गाउँको नै विकास हुनेछ, गाउँको विकास हुनेछ, पुरा गाउँ चमकदार हुनेछ। यो हो बुद्धिमानी सोच। अब यो दुईवटा सोचमा कुन सोच राम्रो?